महिनावारी हुँदा रगत मात्रै होइन, पाठेघरको भित्री भागमा रहेको एउटा तह नै उप्केर जान्छ। महिनावारीको समयमा पाठेघरबाट रगत र केही टिस्युहरू, तन्तुहरू बाहिर निक्लेर त्यो योनिको बाटो हुँदै बाहिर जान्छ, जसको कारणले गर्दा त्यो समयमा त्यो भाग बढी ओसिलो र ब्याक्टेरियाहरूको लागि बस्न फेभरेबल हुन्छ अथवा बस्न सजिलो हुन्छ, त्यहाँ तिनीहरू सजिलै ग्रोथ हुन्छ। त्यो कारणले गर्दा गुप्ताङ्गको सरसफाई एकदमै महत्त्वपूर्ण छ। यदि सरसफाई गरेन भने छिटै नै त्यसले त्यहाँ वरिपरिको भागको सङ्क्रमण र पिसाबको सङ्क्रमण, पिसाब थैलीको सङ्क्रमण हुँदै यो मृगौलासम्म पनि पुग्न सक्छ। पुरुषको भन्दा महिलाको मूत्रनली त्यो एकदमै छोटो हुन्छ। जस्तो महिलाको हकमा त्यो 4 सेन्टिमिटर हुन्छ भने पुरुषको हकमा 20 सेन्टिमिटर हुन्छ, जसको कारणले गर्दा त्यो बाहिर भएको सङ्क्रमण सजिलै माथिसम्म पुग्छ, किनकि महिलाको त्यो नली छोटो हुन्छ, छोटो बाटोबाट सजिलैसँग ब्याक्टेरिया सङ्क्रमण गर्ने ठाउँसम्म पुग्छ। गर्भावस्थाको समयमा यदि सरसफाइको कारणले राम्रोसँग नपुगेर पिसाबको इन्फेक्सन भयो र त्यो मृगौलासम्म पुग्यो भने त्यसले कहिलेकाहीँ आमाको ज्यान समेत जोखिममा जान सक्छ भने यसैको कारणले कहिलेकाहीँ बच्चा छिटै जन्मिने, बच्चाको उमेर नपुगिकन जन्मिने त्यस्तो पनि हुनसक्छ। नमस्कार, म डाक्टर रामप्रसाद सापकोटा, सिनियर कन्सल्टेन्ट, महिला प्रसुति तथा प्रजनन रोग विशेषज्ञ, हाल भरतपुर अस्पताल र पुष्पाञ्जली अस्पतालमा कार्यरत छु र म विगत 20 वर्षदेखि मेडिकल पेसामा आबद्ध रहेको छु। आज मैले तपाईहरूलाई महिनावारी र गर्भावस्थाका समयमा विशेष गरी महिलाहरूले गुप्ताङ्गको सरसफाई किन गर्नुपर्छ, नगर्यो भने के हुनसक्छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। महिनावारी यो एउटा प्राकृतिक प्रक्रिया हो महिलाहरूको लागि। धेरै जसोले के भन्नुहुन्छ भने महिनावारी भनेको महिनावारी हुँदाखेरि शरीरमा भएको रगत जान्छ भन्नुहुन्छ, तर महिनावारी हुँदा रगत मात्रै होइन, पाठेघरको भित्री भागमा रहेको एउटा तह नै उप्केर जान्छ र सामान्यतया महिनावारी हुनु भनेको एउटा महिला प्रजनन हिसाबले उहाँ अब एउटा बच्चा बनाउन सक्ने अवस्थामा पुग्नुभयो भनेर बुझ्ने गरिन्छ। महिला र बच्चा दुवैको स्वास्थ्यको हिसाबले हामीले लेट 20 अर्ली 30 भनेर भन्छौँ। त्यो भनेको 25, 26 वर्ष कटेपछि र 34 वर्षभन्दा पहिले यो उमेरमा बच्चा पाउँदा आमा र बच्चा दुवैको स्वास्थ्य बढी सुरक्षित रहन्छ। महिनावारीको समयमा के हुन्छ भने जस्तो पाठेघरबाट रगत, ब्लड र केही टिस्युहरू, तन्तुहरू बाहिर निक्लेर त्यो योनिको बाटो हुँदै बाहिर जान्छ, जसको कारणले गर्दा त्यो समयमा त्यो भाग बढी ओसिलो र ब्याक्टेरियाहरूको लागि बस्न फेभरेबल हुन्छ अथवा बस्न सजिलो हुन्छ, त्यहाँ तिनीहरू सजिलै ग्रोथ हुन्छ, बढ्छ। त्यो कारणले गर्दा गुप्ताङ्गको सरसफाई एकदमै महत्त्वपूर्ण छ। यदि सरसफाई गरेन भने छिटै नै त्यसले त्यहाँ वरिपरिको भागको सङ्क्रमण र पिसाबको सङ्क्रमण, पिसाब थैलीको सङ्क्रमण हुँदै यो मृगौलासम्म पनि पुग्न सक्छ। त्यसैले महिनावारीको समयमा एकदमै अन्य समयमा भन्दा त्यसको सरसफाईमा ध्यान दिनु एकदमै जरुरी छ। अब गर्भवती महिलाको कुरामा गर्ने हो भने सबभन्दा पहिला त हरेक महिला र पुरुषकै कुरा गऱ्यौँ भने पनि पुरुषको भन्दा महिलाको मूत्रनली त्यो एकदमै छोटो हुन्छ। जस्तो महिलाको हकमा त्यो 4 सेन्टिमिटर हुन्छ भने पुरुषको हकमा 20 सेन्टिमिटर हुन्छ, जसको कारणले गर्दा त्यो बाहिर भएको सङ्क्रमण सजिलै माथिसम्म पुग्छ, किनकि महिलाको त्यो नली छोटो हुन्छ, छोटो बाटोबाट सजिलैसँग ब्याक्टेरिया सङ्क्रमण गर्ने ठाउँसम्म पुग्छ। त्यस कारणले गर्दा पनि महिलाहरूमा पुरुषको भन्दा धेरै हुने गर्छ। अब कुरा गरौँ महिनावारी हुने समय र गर्भावस्थाको समय। महिनावारीको बेलामा मैले अघि भने जस्तै गरेर महिनावारीको बेलामा त्यहाँबाट निक्लेको रगत र रगतसँगै आएका केही तन्तुहरू ब्याक्टेरियाले सङ्क्रमण गर्नको लागि सजिलो भइदिन्छ, जसको कारणले गर्दा महिनावारीको समयमा गुप्ताङ्गको इन्फेक्सन, त्यो भागको सङ्क्रमण हुने कुरा बढी भयो। अब त्यस्तै गरेर यदि हामीले गर्भावस्थाको कुरा गऱ्यौँ भने गर्भावस्थाको समयमा महिलाको पाठेघर बढ्दै जाँदा त्यसले पिसाब नली अथवा युरेटर, अब जुन माथिको नलीहरू हुन्छ त्यसलाई थिचेर पिसाब रोकिन्छ। पिसाब रोकिनुको अर्थ के हो भन्दाखेरि त्यो बगेको खोला जस्तो भएन, त्यो एउटा ताल जस्तो भयो, जसको कारणले गर्दा तालमा हुन्छ नि, पानी नबगेपछि त्यहाँ झरेका पातहरू सबै कुराहरूले गर्दाखेरि त्यो तलाउको पानी फोहोर हुन्छ भने जस्तै गरेर त्यो नबगेको पिसाबमा पनि सङ्क्रमण अत्यधिक हुन्छ, जसको कारणले गर्दा प्रेग्नेन्सीमा सङ्क्रमण बढ्न सक्छ। र अर्को कारण भनेको जुन नली हुन्छ त्यो चाहिँ नि हर्मोनको कारणले गर्दाखेरि फराकिलो बनिदिन्छ, धोल्लो बनिदिन्छ, जसको कारणले गर्दाखेरि पनि ब्याक्टेरिया सजिलै जान सक्छ। र अरू बेलामा भन्दा जुन पिसाब थैलीको भजाइनाको, भजाइना नर्मल्ली हामीले योनिको भन्छौँ, त्यसको चाहिँ नि पिएच ब्याक्टेरिया अथवा कुनै पनि किराले सङ्क्रमण गर्ने खालको फेभरेबल भइदिन्छ, त्यो चाहिँ नि विभिन्न कारणका हर्मोनहरूको कारणले गर्दाखेरि। त्यस्तै गरेर अब कतिपय महिलाहरूले चाहिँ नि अब समयमै पिसाब गर्न, पिसाब लाग्यो भने पनि पिसाब गर्न नजाने होइन, अब पिसाबलाई रोक्ने अथवा कम्प्लिट पिसाब नगर्ने त्यस्तो गरिदिनु भयो भने पनि पिसाबको सङ्क्रमण अलिकति बढी हुन्छ होइन। र अरू बेलामा जस्तो प्रेग्नेन्सीको समयमा एकदमै छिटो एकदमै मतलब त्यो आफूलाई पिसाब भएको अनुभव पनि महिलाहरूलाई नहुने गर्छ, त्यसले गर्दाखेरि त्यो पिसाब धेरै बेरसम्म रोकिरहेको छ, जसको कारणले गर्दाखेरि पनि तपाईँको पिसाबको इन्फेक्सन बढी हुन्छ। त्यस्तै गरेर कहिलेकाहीँ अब त्यो पिसाब थैलीलाई कम्प्रेसन गर्छ पाठेघर र माथिको भागले, अनि जसले गर्दाखेरि चाहिँ नि पिसाब धेरै बेरसम्म रहिराख्ने, अनि त्यो कारणले गर्दाखेरि पनि पिसाबको इन्फेक्सन बढी हुन्छ। र अर्को कारण भनेको अब जुन पिसाब महिलाहरूको हकमा चाहिँ नि जुन पिसाब गर्ने भाग हाम्रो मूत्र नलीबाट बाहिर गर्ने भाग हुन्छ र त्यो र दिशा गर्ने भाग यो दुईटा एकदमै नजिक हुन्छ, त्यसको कारणले गर्दाखेरि पनि पिसाबको सङ्क्रमण बढी हुन्छ। पहिलेका दिनहरूमा भन्दा आजभोलि धेरैजसो महिलाहरू अब यो विषयमा एकदमै धेरै अब बुझेको पनि हुनुहुन्छ। उहाँहरू आफैले गर्भावस्थाको समयमा अथवा महिनावारीको समयमा अलिकति बढी यो चान्सेस हुँदो रहेछ है सर, अब यसको बारेमा मैले के गर्नुपर्छ भनेर आफै पनि सोध्न आउनुहुन्छ। पहिलाभन्दा धेरै नै जागरुक हुनुहुन्छ। अब सामाजिक सञ्जाल विभिन्न अरू मिडियाहरूबाट पनि उहाँहरूले थाहा पाएर पनि होला अहिले धेरैजसो महिलाहरू सचेत नै देखिनुहुन्छ, तर कहिलेकाहीँ कोही एक दुई मात्रै, नत्र भने धेरैजसो यसबारेमा सचेत नै हुनुहुन्छ। पिसाबको सङ्क्रमण महिनावारीको समयमा र गर्भावस्थाको समयमा बढी हुने हुँदा यो विषयमा हामी एकदमै ध्यान दिन जरुरी छ। अझ विशेष गरी गर्भावस्थाको समयमा पिसाबको सङ्क्रमणले कहिलेकाहीँ दुवैको ज्यान समेत खतरामा पर्न जाने हुनसक्छ। यदि सरसफाइको कारणले राम्रोसँग नपुगेर पिसाबको इन्फेक्सन भयो र त्यो मृगौलासम्म पुग्यो भने त्यसले कहिलेकाहीँ आमाको ज्यान समेत जोखिममा जान सक्छ भने यसैको कारणले कहिलेकाहीँ बच्चा छिटै जन्मिने, बच्चाको उमेर नपुगिकन जन्मिने त्यस्तो पनि हुनसक्छ। तर अझ एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँको प्रेग्नेन्सीमा जुन हामीले पिसाबको सङ्क्रमणको कारणले गर्दाखेरि देखिने समस्याहरू हुन्छ, ती समस्याहरू अरू बेलामा जस्तो त्यसले लक्षणहरू देखाउँदैन। मानौँ कि तपाईँको पिसाब सङ्क्रमण भएर आउने महिलाहरूको प्रतिशत 10% जति छ, त्यसमध्ये 8% त तपाईँको कुनै पनि लक्षणहरू नै हुँदैन, तर उहाँहरूलाई भित्रभित्र इन्फेक्सन चाहिँ भइराखेको हुन्छ, सङ्क्रमण भइराखेको हुन्छ। करिब 2%मा मात्रै उहाँहरूले लक्षण देखाउनुहुन्छ। अनि हामीले कसैलाई ल न त एकचोटि तपाईँको पिसाब जाँच गराउन त भनेर गर्भ रोकेको अवस्थामा यदि हामीले कसैलाई भन्यो भने उहाँहरूले मलाई केही पनि छैन कि रे डाक्टर साहब, किन गर्न पर्यो भनेर रेसिस्ट गर्न खोज्नुहुन्छ होइन। तर 8%मा त तपाईँको कुनै पनि सिम्टम छैन, 80%मा भनौँ न, टोटल 80%मा त कुनै पनि सिम्टम छैन, लक्षण छैन भने त्यो भोलि सङ्क्रमण चाहिँ बिस्तारै माथिसम्म फैलेर त्यसले आमाको ज्यान समेत जोखिममा पार्न सक्छ। त्यस कारणले गर्दा गर्भावस्थाको समयमा स्क्रिनिङ कुनै पनि सिम्टम नभए पनि हामीले रुटिन युरिन र कल्चर चाहिँ गर्नै पर्ने हुन्छ। यो सन्देश चाहिँ म गर्भवती र आमा हुन चाहनेहरूलाई जानकारी गराउन चाहन्छु। आज मैले तपाईँहरूलाई महिनावारीको समय र गर्भावस्थाको समयमा गुप्ताङ्गको सरसफाइ किन जरुरी छ र विशेष गरी महिलाहरूलाई पिसाबको इन्फेक्सन किन बढी हुन्छ र गर्भावस्थामा र महिनावारीमा अझै बढी यो किन हुन्छ, यसको उपचार विधि भन्दा पनि मैले किन जरुरी छ यसको बारेमा तपाईँहरूलाई जानकारी गराउन पाउँदा अत्यन्तै खुसी लाग्यो। धन्यवाद।